अनि यो?
सिन्धुलीको जुनार जस्तो।
के भन्छ रे यसलाई?
दुखी आत्मा मुभीको टिजर रिलिजमा आइसकेको छ र यो टिजर हेरिसकेपछि वान वर्डमा भन्नुपर्दाखेरि जस्ट ओके टिजर मात्र भन्न चाहन्छु। यसपटक हल्का नोटी हुन खोजिरहेका छन् दयाङ राई, तर पनि टिजरले भने त्यस्तो क्लिक हुनुपर्ने पोइन्ट भने मलाई लागेन कतै पनि। त्यसै गरी ओभरअल टिजर कस्तो छ भनेर जान्नको लागि भने भिडियोलाई अन्तिमसम्म हेरेर च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला। दिपेन्द्र लामाद्वारा लिखित र निर्देशित मुभीमा हामीले दयाङ राई, आचल शर्मा, अनुविक्रम साई, बुद्धि तामाङ, दिया मास्के, रियर राई, पुष्कर गुरुङ, कविता आले आदिको अभिनय रहनेछ भनेदेखि टिजरको बारेमा भन्नुपर्दाखेरि फर्स्ट अफ अल त यसको एडिटिङ एकदमै झोर लाग्यो मलाई। त्यहाँमाथि कति लामो ड्रप गरेको यो टिजर, ट्रेलर बराबरको टिजर नै ड्रप गरिदिएको छ मुभीको टिमले। त्यसमाथि फेरि यति लामो लामो सिनहरूलाई पुरै नै राखिदिएको छ टिजरमा। एडिटिङै कस्तो तरिकाले गरेको हो यो, एकदमै खराब रहेको छ यसको एडिटिङ। त्यसमाथि अनुविक्रम साई र दयाङ राईको डायलगले पुरै मोड अफ नै गरिदिन्छ टिजरबाट, किनकि हामीले यस्तो धेरै नै पटक हेरिसकेको मुभीमा एउटा यस्तो साथी हुन्छ जसले गरेको चाहिँ केही पनि हुँदैन, तर आफ्नो साथीलाई देखाउनको लागि यस्तो दामी ज्ञान पेल्छ, कसैले देखेको छैन र गरेको छैन भन्ने त्यस्तै क्यारेक्टर देखिरहेको छ अनुविक्रम साईको। र आचल शर्मा र दयाङ राईको डायलगहरूले भने मुड अन गरिदिइहाल्छ, त्यो भने एउटा प्लस पोइन्ट रहेको छ। त्यसै गरी यसपालि दयाङ राईको क्यारेक्टर भने हल्का इन्ट्रेस्टिङ देखिरहेको छ र यी स्टोरी पनि एडल्ट देखिरहेको छ। तर पनि दयाङ राई भने उही पुरानो नाङ्गो गाउँवालाको क्यारेक्टर फिल भयो मलाई टिजरमा चाहिँ। इन्ट्रेस्टिङ भए तापनि मुभीको एक्जिक्युसन भने त्यस्तो खासै लागेन मलाई टिजरको। र टिजरमा प्रयोग भएको एडल्ट डायलगहरूले भने भाइरल भइरहेको छ अहिले ट्रेलर। फेरि त्यसमाथि मुभी भ्यालेन्टाइन डेको दिन आउँदैछ, यस कारणले गर्दा पनि मुभीले पहिलो दिन चाहिँ राम्रो कलेक्सन गर्ने देखिरहेको छ। तर मुभीको एक्जिक्युसन र स्क्रिन प्ले भने उही पुरानो शैली नाङ्गो गाउँको टाइपको रह्यो भनेदेखि मुभी एकदमै नराम्रोसँग गिर्ने देखिरहेको छ। तर let's hope यो पालि भने टिजरबाट जज नगरौँ, ट्रेलर आउन बाँकी नै छ, ट्रेलरबाट नै पुरा प्रष्ट भइहाल्छ। तर पनि मलाई पोस्टर जतिको गुड लागे तापनि टिजर भने त्यस्तो खासै लागेन। भने कामको बारेमा कुरा गर्नु पर्दाखेरि दयाङ राईको काम पनि दयाङ उही नाङ्गो गाउँ टाइपको लाग्यो भनेदेखि आचल शर्माको काम पनि बर एन्ड बधुवाला जस्तो लागिरहेको छ टिजर लेभलबाट। अनि अनुविक्रम एउटा सपोर्टिङ क्यारेक्टरमा रहेको जस्तो बुझिरहेको छ टिजरबाट। र पनि अहिले नै भने चाहिँ केही पनि गेस गरी नहालौँ, किनकि टिजरमा त्यस्तो धेरै सिनहरू प्रेजेन्ट पनि गरेको छैन र एउटै सिनहरूलाई लामो लामो सिनको तरिकाले प्रेजेन्ट गरेको हुनाले गर्दा पनि जज नगरौँ। Let's hope यसको ट्रेलर आउन बाँकी नै छ, ट्रेलरमा आशा राख्नेछु म चाहिँ। भने टिजरको सिनेमाटोग्राफीको बारेमा कुरा गर्नुपर्दाखेरि सिनेमाटोग्राफी पनि मलाई गुड नै लाग्यो, राम्रो नै देखिरहेको छ टिजर लेभलमा। भने बिजिएम पनि ओके टाइपकै रहेको छ, गुड ओके नै। त्यसैले पनि भन्नुपर्दाखेरि मुभीको पोस्टर जति नै राम्रो आए तापनि यसको टिजर भन्ने त्यस्तो खासै लागेन मलाई चाहिँ। र यसको टिजरमा प्रयोग भएको डायलगहरूले भने धमाका मचाउने देखिरहेको छ र एक दुईवटा एडल्ट डायलगले मात्र मुभीलाई चल्न सफल भने पक्कै गर्नेवाला छैन। तपाईँहरूलाई पनि राम्रो लाग्यो होला टिजर सायदै, तर मलाई भने खासै लागेन यो मुभीको टिजर। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गर्न भने नबिर्सिनु होला। आजलाई यति नै दुखी आत्माको टिजर रिभ्यू। अब भने हाम्रो भेट नेक्स्ट भिडियोमा हुने नै छ। त्यतिखेरसम्म भने यस्तै मुभीहरूको टिजर, ट्रेलर, मुभी रिभ्यू, मुभीहरूको अपडेटहरू जान्नको लागि भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye bye, take care.